नमस्कार दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ लिम्बूहरूको मुन्धुम यक भनेर बनाइएको ठाउँ र यसलाई चाहिँ शुद्ध पोखरी भनेर भनिन्छ यो ठाउँलाई। अब हामी यहाँ हाम्रो यहाँ मुन्धुम यकतिर बाटो बनिएको हामी यहाँ हेर्न आएका छौँ र यसरी यहाँ यसरी बाटो बनाइएको छ हाम्रो मुन्धुम यकमा। अब दर्शकवृन्द, अहिले हाम्रो यो मुन्धुम यकमाथि हाम्रो सिलम सागमा लगाएका छौँ र यसको लागि अहिले बाटो कति बन्दैछ भनेर हाम्रो हेर्नको लागि हामी यता आएका छौँ। यहाँ चाहिँ यसरी ढुङ्गालाई मजाले बाटो बनाइएर गोरेटो जस्तै हो। आउने समयमा यो ठाउँमा यो मुन्धुम यकमा लिम्बूहरूको एउटा मुन्धुम स्थल अथवा चिनिने ठाउँ भनेर हामीले सिलान सागमा लाउँदाखेरि यो बाटोहरू यसरी बनाइएको छ। आगामी आउने दिनहरूमा यहाँ निकै नै यो चर्चा हुनेछ। यो लगभग हामी धरानबाट सुलीकोट एरिया भनेर गइन्छ
त्यहाँदेखि माथिपट्टि डाँडामा 4 कट्ठा छ, एक कट्ठा मात्रै छ, एक कट्ठा पनि बसेको घर चाहिँ छ त्यो
र समुद्र सतहबाट यो हाइटमा लिम्बू यक भन्ने ठाउँ जुन अहिले बनाइएको सिलान सागमा यो लगभग 1300 हाइट अग्लो छ, मिटर 1300 मिटर अग्लो यो ठाउँ। र यसरी हाम्रो लिम्बू समुदायको लागि बनिएको सिलान सागमा लागि यसरी बाटो बनिएको छ। अब हामी यहाँ भएको ठ्याक्कै जाँदा सिलान सागमासम्म जान्छौँ।
पाइन्छन् जुका लाग्दैन यति भएपछि त। अस्ति घारीमा पो लागेको त, अनि यो ढुङ्गा भएपछि कहाँ लाग्छ होइन?
लाग्दैन अब त जुका लाग्दैन यस्तोमा त। लाग्दैन। उयोतिर त घारीतिर छिरो भन्छ लाग्ला। अनि यसो अहिले बाटो यहाँ बन्दैछ। यहाँ बाटो बनाउनु अध्यक्षज्यूहरूले, चुम्लुङको अध्यक्षज्यूहरूले यसरी दिनुभएको छ र यसरी हाम्रो माथिसम्म यसरी बाटो बनिँदैछ। र हामी ठ्याक्कै यो बाटो गन्ने हो भने
माथि जाँदैछौँ र अहिलेसम्मको बजेट के अरे सरकारबाट पाएको बजेटको चाहिँ आज उनीहरूको सक्यो।
कति कति पाएको थियो?
त्यो 2 लाख समथिङ 2 लाख पाएको थियो। त्यो 2 लाखको काम चाहिँ सकेर हामीले फाइनली अनुमोदन गर्नुको लागि यहाँ आएको छौँ।
हजुर हजुर।
तर यो हामी कामलाई नरोक्ने,
तपाईँ यो निर्माण समितिमा के हुनुहुन्छ?
म निर्माणको लागि चाहिँ संयोजक हामी 7 जना छौँ।
संयोजक हुनुहुन्छ होइन? हजुर,
यसमा हाम्रो अहिलेको चुम्लुङ अध्यक्ष सुनसरी जिल्लाको स्वर्णिम के अरे हाम्रो शिव स्कु र लिम्बू पत्रकार सुनसरी जिल्लाको अध्यक्ष हाम्रो स्वर्णिम हाङ कोम्बो र हाम्रो बेबेसको के भन्छ पत्रकार निलिफा सुब्बा सदस्य हुनुहुन्छ।
पनि हुनुहुन्छ। हजुर हजुर।
अनि हिम व्यवस्थापनको कोष अध्यक्ष नगरको लेखमान आवाजाङ सदस्य हुनुहुन्छ र पहिला जिल्ला
हजुर
निवर्तमान
कोष अध्यक्ष निवर्तमान कोष अध्यक्ष पूर्णिमा तिगेला उहाँ पनि सदस्य हुनुहुन्छ र 7 जनाको हामी छौँ। र अहिलेसम्म सरकारबाट आएको बजेटलाई चाहिँ यहाँसम्म भ्यायो, तर यो चाहिँ हामी कन्टिन्यू नै गर्ने भनेर चाहिँ हामी यो काम नरोक्ने भनेर चाहिँ त्यही सल्लाह गरेको छौँ।
हजुर
र अब चाहिँ उठाएरै पुर्याउने, लगभग अब यहाँबाट हामी माथि पुर्याउनु लागि चाहिँ झन्डै 20-25 लाख पैसा चाहिन्छ।
हजुर
त्यसले गर्दा त्यो चाहिँ हामी हङकङ, युकेमा पनि हामी रसिद पठाइसकेको छौँ र आजबाट धरानमा पनि हामी घुम्ने प्रयास गर्दैछौँ र उहाँहरू 2 दिन जति मात्रै यो काम रोक्ने, काम चाहिँ कन्टिन्यू गर्ने भन्नेमा लागिरहेछौँ।
हजुर। जस्तै यो अभियानमा जोडिनुका लागि चाहिँ के गर्नु पर्यो, कति पैसा दिनु पर्यो अथवा शिलालेखमा लेख्ने त्यो प्रक्रिया रहन्छ?
यो यस्तो छ, अब जो हामीले चाहिँ अहिले एउटा त्यो रसिदमा चाहिँ जो 5000देखि उँभो दिनेलाई चाहिँ शिलालेखमा लेख्ने, 5000देखि उँधोलाई चाहिँ एउटा ठुलो बुकमा चाहिँ लेखेर यहाँ पछि सायद हामीले यहाँ जग्गा यहाँ अब वन विभागको उपभोक्ता समिति के अरे अध्यक्ष पनि हुनुहुन्छ, उहाँले हात जोडेर यसो 2 कोठेसम्म जग्गा मागेर अफिसमा त्यो बुकहरू चाहिँ राख्ने भन्ने प्लानिङ गरेको छौँ।
अच्छा हजुर
हामीले 5000देखि उँभो दिनेलाई चाहिँ शिलालेखमै राख्ने र अब यहाँबाट जो अहिलेसम्म यहाँ काम खटिराख्नु भएकोहरूलाई पनि उहाँको नाम पनि राख्ने भनेर अस्ति पनि यो वचन छोडिसकेको छ, उहाँहरूको पनि राख्ने भन्ने प्लानिङमा छ हजुर। अनि यो बिचबिचमा जस्तै अघि त्यो तल ठुलो ढुङ्गा एउटा भेटाएको थियो नि, त्यस्तोमा उहाँले कुनै बाबु आमाको नाममा चौतारी बनाइदियो भने त्यसको पनि हामी शिलालेखमा त्यही नै लेखिदिने भन्ने सोचमा छौँ हजुर हामी।
हजुर हजुर हजुर। यता चुम्लुङको अध्यक्ष पनि आउनु भएको छ है। अध्यक्षजीको एउटा यो जुन अहिले बन्दै गरेको यो एउटा ऐतिहासिक ठाउँ बन्दैछ, त्यसै ऐतिहासिक ठाउँ त्यसमाथि पनि एउटा के भन्छ नि, राम्रो मान्छेलाई लिम्बू भाषामा भन्नुभयो साम्याङथुङ लाउने काम भइरहेछ, के भन्नुहुन्छ?
यस्तो छ, यो जब यो हामीले यो याक्थुङ मुन्दुम यक भनेर यो ठाउँको हामीले पहिचान गऱ्यौँ, त्यो पहिचान भइसकेपछि यो ठाउँलाई कसरी एउटा चाहिँ सांस्कृतिक, ऐतिहासिक र पर्यटन प्रवर्धनको लागि कसरी काम गर्न सकिन्छ भनेर हामीले चाहिँ विभिन्न स्रोतहरू, विभिन्न उपायहरू र विभिन्न राजनैतिक दलका नेतागणहरूसँग चाहिँ अब हामीले चाहिँ परामर्श छलफल गरिसकेपछि चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्दा विक्रम बेगा र धरानकै 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार इङ्वाराम ज्यूले चाहिँ के गर्नुभयो भने यो ठाउँको पर्यटनलाई स्थापित गर्नको लागि उहाँले आफ्नो उपमेयरज्यूले चाहिँ उपमेयर कोष मार्फत र वडा नम्बर 15 का वडाध्यक्षले वडा कोष मार्फत चाहिँ यहाँ आर्थिक सहयोग हामीलाई उपलब्ध गराउनु भएको छ र त्यो उपलब्ध भएको रकमबाट हामीले आज यहाँसम्म यो पदमार्ग एउटा सिँढी निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ र त्यही यो काम यसमा
पदमार्ग जम्मा कति बजेट भन्नुभयो यो?
यो 2 लाख
जम्मा 2 लाख र यता चाहिँ 15 नम्बर वडा समितिबाट चाहिँ 50,000 गरेर
2 लाख।
गर्दा यो लगभग हाम्रो अब 2,60,000को ऊ हो बजेट हो।
बजेटिङ हो यो चाहिँ।
अब तर यताउता गर्दै काम चाहिँ यहाँ अब
हजुर हजुर, त्यो चाहिँ हजुर
2 लाखको काम भनौँ न यहाँ, तर अब अरू तिर्नु पऱ्यो यताउता गर्दाखेरि त्यो चाहिँ अब अरूमा खर्च
3 लाख
हजुर
3
समथिङ 3 लाख
लगभग
लाख भनौँ
भन्नु।
3 लाख।
समथिङ, 3 लाख, 3 लाख हजुर।
अनुमानित 3 लाखसम्मको चाहिँ यो बजेटमा चाहिँ
उपभोक्ता समितिबाट हामीले कति 52,000 हाल्यौँ होइन, त्यो गरेर।
यहाँसम्म काम सम्पन्न भइसकेको छ र यो क्षेत्रलाई अझै थप एउटा चाहिँ विस्तृत रूपमा चाहिँ प्रचार प्रसार गर्नको लागि र धरान जस्तो सहरमा बसेका चाहिँ समुदायका जति पनि महानुभावहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई यो ठाउँमा चाहिँ ल्याउनको लागि हामी किराँत याक्थुङ चुम्लुङ सुनसरीले चाहिँ KYC hiking to Yakthung Mundum Yak Dharan 20
KYC hiking
to Yakthung Mundum Yak Dharan 20 भन्ने एउटा कार्यक्रम हामी सञ्चालन गर्दैछौँ।
हजुर। ओ
त्यो कार्यक्रमले चाहिँ के छ भने हाम्रो यो ठाउँको पर्यटन प्रवर्धनमा सहयोग त गर्छ नै, प्लस मान्छेको जुन एउटा स्वास्थ्यमा पनि त्यसले थप चाहिँ सहयोग पुर्याउँछ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
साह्रै राम्रो। हस्, धन्यवाद। हामी उकालो लाग्छौँ।
पदम सर।
ओ अरिल्लो साक्को।
अनि फेरि अहिले यो हराउन थाल्यो क्या जुका, किन हराउन थाल्यो नि, यो औषधि खान थाल्यो नि मान्छेले, त्यो झार मार्ने औषधिहरू।
औषधि हान्नु थाल्यो।
मेरो त खुट्टा चिलाएर मर्ने बेला भएको क्या अस्तिको दिन टोकेको। काँडे भ्याकुर खोज्नु गएको थिएँ, तिम्रो फोन। एकजना हाम्रो दाजु स्थानीय हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो पदम तामाङ, यहाँको चाहिँ सामुदायिक वनको म अध्यक्ष र प्लस सुलीकोट सामुदायिक वन छ।
हजुर, यो के नाम छ सामुदायिक वनको चाहिँ? सुलीकोट सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ भनेपछि हजुर,
हजुर हजुर हजुर। अनि
आउँदैन यहाँ त, अब जङ्गल बस्दा मात्र,
अब यो अहिले एउटा जुन खालको बन्यो नि यो होइन, एक
हजुर
किनभने यो चाहिँ अब यो टिपिसक्यो कि
प्रकारले चाहिँ अब यो लिम्बूहरूको एउटा आस्थाको मुन्धुमी प्रतीकको यहाँ पार्क अथवा यो ठाउँ बन्दैछ माङ्गेना होइन, तपाईँलाई त धेरै थाहा छ, आज यहाँसम्म यस्तो पदमार्ग पनि बन्यो।
हजुर हजुर हजुर।
यो ठाउँ हिजो कस्तो थियो?
मेरो नयाँ 1.5 लाखको मोबाइल
अब हिजो भन्नुपर्दाखेरि चाहिँ अब यहाँनिर अब म यो सामुदायिक वनमा आबद्ध भएदेखि होइन, त्योभन्दा अगाडिको कुराहरूमा यहाँ चाहिँ अब वन बिरुवाहरू पनि अब यहाँको स्थानीयले अब आफ्नो ढङ्गले अब काठहरू निकासा गर्ने त्यो प्रचलन थियो होइन।
हजुर हजुर
म सामुदायिक वनमा आइसकेपछि अब सामुदायिक वन यहाँ चाहिँ जोगाउनु पर्छ र हाम्रो यो क्षेत्रमा चाहिँ रुख बिरुवाहरू चाहिँ भएको संरचनाहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा सामुदायिक वनको गठन गऱ्यौँ।
हाम्रो अमिताभ बच्चन बस्नु
हजुर हजुर
अध्यक्ष म बसेँ। त्यस पश्चात चाहिँ भएको यहीँकै बोट बिरुवाहरू चाहिँ संरक्षण गऱ्यौँ र अहिले यस्तो भएको छ।
सबै निस्केछ।
अनि पहिला पुरो मरुभूमि जस्तै नै थियो, डाँडा खुल्ला डाँडा त्यस्तो थिए होइन।
है, डाँडा, खुल्ला डाँडा
भएको बिरुवाहरूलाई संरक्षण गर्दै अहिले यो अवस्था भएको छ, धेरै राम्रो छ अहिले होइन। र यो पर्यटनको क्षेत्रमा चाहिँ र धरानमा अहिले अब मान्छेको अब अलिक बढी सङ्ख्याको चापले गर्दा पनि हो, अनि जति पनि मान्छेहरू अलिकति डाँडाकाँडा जाऊँ न भन्ने हिसाबले पनि होला र आफ्नो स्वास्थ्यको हिसाबले पनि होला होइन, आउनुहुन्छ।
आउनुहुन्छ है?
त्यस कारणले मलाई पनि के लाग्यो भने भित्री मनमा हो भने त साथीहरूले कतिपय अब साथीहरूले पनि मैले सेयर पनि गरेको छु यो कुराहरू। र यहाँ केही गर्नुपर्छ, अब धार्मिक क्षेत्र पनि हो, यहाँ सिद्ध पोखरी पनि हो।
पोखरी पनि छ
पोखरी त अहिले छैन होइन, पहिला चाहिँ अब बुवाहरूले चाहिँ देख्नु भएको थियो अरे यहाँ नै पोखरी पुरै, त्यहाँ हिउँदो बर्खामा पनि पानी पुरै टन्नै भएर ओभरफ्लो भएर जान्थ्यो अरे होइन त्यतातिर।
थियो। हजुर
तर त्यो लोप भएर गयो, त्यसलाई केही गरौँ भन्ने हिसाबले पनि मैले नगरबाट नै 5 लाख रुपियाँ बजेट छुट्याउनु लाएर नगर प्रमुखहरू पनि ल्याएर यहाँ चाहिँ उहाँहरूलाई अवलोकन गराएर बजेट अलिकति हाल्नु लाएर मैले त्यहाँ तार घेरा पनि गरेँ होइन।
हजुर
अब तर यहीँकै साथीहरूको अलिकति साथीहरूले कुरो नबुझ्दा हो त्यो चाहिँ होइन।
हजुर
अब त्यो म साथीहरूलाई त्यो नराम्रो म भन्दिनँ, उहाँहरूले कुरो बुझ्नु सक्नु भएन। यो पर्यटन क्षेत्र बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ लागेँ, तर साथीहरूको त्यति चासो देखिएन। तैपनि अब मैले छोडेको छुइनँ होइन, अब गर्नुपर्छ भन्ने हिसाबले नै गरिरहेको छु। यो उतापट्टि यो सुलीथानमा है बराक कोषबाट 8 लाख रुपियाँ त्यहाँ बजेट हाल्नु लाएर त्यहाँनिर सिँढीहरू भर्याङहरू त्यहाँ गर्नु लाएँ होइन।
हजुर सिँढी बन्यो। हजुर हजुर।
त्यो भएको छ कामहरू र यो ठाउँलाई पर्यटन क्षेत्र बनाउनु पर्छ भन्ने मेरो पनि उद्देश्य हो।
जस्तो अहिले यो पछिल्लो समय चाहिँ जुन एउटा यो यहाँसम्म पदमार्ग बन्यो होइन, यो माथि बन्दै गरेको संरचनाले यो ठाउँलाई कतिको पर्यटकीय आकर्षणको केन्द्र बनाउला
हजुर, धेरै नै धेरै धेरै सम्भावना छ है यो बारेमा चाहिँ। अब मेरो हिसाबले चाहिँ माथि केही अझ मान्छेलाई अलिकति आकर्षित हुने खालका चिजहरू केही निर्माण गर्नु सकिएमा अझ पर्यटन भित्रिने थियो भन्ने मेरो अपेक्षा हो।
चिजहरू? जस्तै यो ठ्याक्कै सुलीकोटको बारेमा चाहिँ के सुन्नु भएको छ तपाईँले? यो सुलीकोट किन भनियो? अब तपाईँ त स्थानीय हुनुहुन्छ,
सुलीकोटको बारेमा चाहिँ अब पहिला यो के भन्छन् नि, यो राज्य यो विजयपुर दरबार स्थायी दरबार त्यतिखेर चाहिँ अब भन्छन् नि जुन अपराधी ठहरिसकेपछि चाहिँ मृत्युदण्ड दिने भनेको त्यो खाल्टो नै थियो होइन।
विजयपुर दरबारसँगै जोडिएको। हजुर हजुर। मृत्युदण्ड थियो थियो, एउटा रड कि के फलामको पनि थियो होइन?
अब हो हजुर हजुर, अनि त्यो रड त थिएन त्यतिखेर, हामीले त्यो देख्यौँ अनि त्यो खाल्टो भग्ने चाहिँ हामीले देख्यौँ।
ए हजुर,
र त्यहाँ चाहिँ कस्तो अपराधीलाई चाहिँ अपराधी ठहरिसकेपछि चाहिँ उहाँहरूको नियम कानुनमा चाहिँ अपराधी ठहरिसकेपछि चाहिँ त्यसलाई सजाय के त भन्दाखेरि चाहिँ मृत्युदण्ड, सुलीमा चढाउने, त्यहाँबाट चाहिँ त्यो खाल्टोमा फ्यालिदिने, तल चाहिँ पुरो सुलीहरू राखेर त्यहाँ खाल्टोमा फ्यालिदिने र त्यहाँबाट उक्लिनै नसक्ने खालका त्यस्तो थियो अरे भन्ने चाहिँ सुन्नुमा आएको छ।
सुलीमा चढाउनु, ओहो हजुर भन्ने कुरा छ। हजुर। अनि त्यो अर्को कुरा चाहिँ त्यो सुलीकोटको ठ्याक्कै वरतिरको जुन पुरानो माने छ एउटा है, अब यो क्षेत्र अलिकति तामाङ बस्तीकै समुदायको बसोबास बढिरहेछ होइन, यो ठ्याक्कै अहिले एक्चुअली यो ठाउँलाई के भन्छौँ हामी?
हजुर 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 हजुर। यसलाई चाहिँ हामी छेलो डाँडा भन्छौँ। यो होइन छेलो डाँडा।
छेलो डाँडा, छेलो।
पहिला चाहिँ पहलमानहरू उहाँ गाउँकै यो माथि जुन हजुरले जुन अब सिलाम सागमाको जुन ऊ राख्नु भएको छ नि, हो त्यो चाहिँ छेलो डाँडा भनिन्छ सर।
हजुर हजुर, ए छेलो हान्ने ठाउँ।
छेलो हान्ने ठाउँ, त्यहाँ चाहिँ बाजी खेल्ने, कसले सक्ने अब त्यो त्यही हो।
ओहो, साह्रो ऐतिहासिक ठाउँ रहेछ है सुलीकोट पछाडिको यो होइन।
हजुर हजुर हजुर
भनेपछि अब यो एउटा यो बाटो छ नि तपाईँहरूको, यो सुलीकोट आउने अथवा यो बाटो यता माथिल्लो बाटोसँग जोडिने कुरा रहेछ होइन, महाद्वारसँग।
हजुर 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 हजुर।
कति बाँकी छ अब?
अब त्यहाँनिर त्यही 500-700 मिटर जति बाँकी होला सर, अरू चाहिँ भइसकेको छ।
हजुर
यो बाटोको सन्दर्भमा पनि मैले नै म आफैले पनि पहिला भीम आचार्य सांसद हुँदाखेरि होइन, उहाँको कोषबाट मैले जुन मेरो घरदेखि 10 लाख रुपियाँ हाल्नु लगाएर यहाँ धार्ने मैले पुर्याइयो, म आफै अध्यक्ष बसेर धार्नेसम्म छ, चलिरहेछ।
हजुर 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 हजुर, अहिले धार्नेसम्म छ।
त्यसपछि मैले विजय कुमार राई सांसदज्यूसँग अनि फेरि मैले मागेर अनि 15 लाख रुपियाँ ऊ यो डाँडादेखि त्यो शिला पनि राखेको छु।
हजुर हजुर
त्यहाँबाट फेरि यो भन्ज्याङ जस्तो कि सुनसरी र धनकोटको बोर्डरसम्म 15 लाखले त्यहाँबाट त्यहाँसम्म पुर्याएको छ होइन। त्यति गरेको छ। अब उहाँहरू उता धनकुटाको साथीहरूले यो महाभारत गाउँपालिकाबाट अब पोहोर के अरे पोहोर अलिकति उहाँहरूले सुरुवात गर्नुभएको छ उताबाट ल्याउनलाई, रनफनेसम्म चाहिँ ल्याइसक्नु भएको छ।
हजुर। भनेपछि एक प्रकारले यो ठाउँ चाहिँ पुरानो बाटो पनि हो नि है महाभारतको।
पुरानो बाटो, पुरानो पैदल बाटो हो, एकदम सर्टकट।
हजुर,
जस्तो कि यो उद्देश्य यो बाटो खोल्नुको कारण चाहिँ के त भन्दाखेरि अब जस्तो कि अब हामीलाई पनि हो र यता धनकुटाका साथीहरूलाई पनि हो र यो सिङ्कुले ढुङ्गे उहाँहरूलाई चाहिँ एकदम सर्टकट, एकदम सर्टकट बाटो, एकदम सर्टकट बाटो।
अत्यन्त छोटो बाटो है,
जस्तै उहाँहरू यहाँबाट चाहिँ उहाँ के अरे सिङ्कुलाबाट उहाँ भेटार पुग्दाखेरि यताबाट उहाँ सर्दुखोला झरिसक्छ।
सिङ्कुलाबाट यहाँ आउँदा सर्दखोला झरिसक्छ है। यो रनफने नजिकै हो नि होइन?
त्यो हो भएको नजिकै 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 हो।
होइन, भनेपछि यो एउटा ऐतिहासिक पदमार्ग हो पहिलाको, तर अहिले यो बिर्सिँदैछ गाडी चलेपछि, र एउटा मुन्धुमी आस्थाको एउटा केन्द्र बन्दैछ यो ठाउँ होइन।
हजुर हजुर हजुर, बिर्सिँदैछ हो, त्यही हो, बन्दैछ। हजुर हजुर,
स्थानीयवासीहरू तपाईँ लगायत गाउँघरमा यसो सोद्धा कति खुसी हुनुहुन्छ?
होइन खुसी नै हुन्छ, बुझ्ने मान्छेलाई खुसी छ होइन, सबैजना खुसी छ भन्ने चाहिँ म भन्नु सक्दिनँ होइन।
हजुर हजुर,
अब यो भविष्यको कुरा, अब आउने दिनहरूको कुरामा र यहाँ के हुनुपर्छ भन्ने खालका साथीहरू धेरै छन् र नबुझ्ने केही कुराहरू होला होइन साथीहरू, तर यहाँ किन गरेको भन्ने पनि होला होइन। सबै अब खुसी छ भन्ने चाहिँ म भन्न सक्दिनँ होइन, तर यहाँ हुनुपर्छ, मेरो सोचाइमा चाहिँ यहाँ हुनुपर्छ, केही संरचना बन्नुपर्छ, पर्यटक भित्रिनुपर्छ भन्ने नै सोचाइ हो मेरो।
हस्, धन्यवाद।
हवस्, thank you.
पर्यटकहरू आउँदा यो गाउँलाई कति फाइदा बेफाइदा के हो?
फाइदा त त्यसै पनि फाइदा छँदैछ होइन, जस्तो कि अब होटल व्यवसाय गर्ने, अरू सानोतिनो केही पसल गरेर बस्ने साथीहरूलाई राम्रो छ होइन। अब कोही नआउँदाखेरि र धेरै सङ्ख्यामा आएर चाहिँ आनन्द तरिकाले घुमफिर गर्ने, इन्जोय गर्ने, अब जस्तै जङ्गलतिर जाने, शीतल आनन्दको महसुस लिने र धेरै राम्रो कुरा हो नि सर।
शारीरिक मानसिक रूपलाई पनि एकदम राम्रो है।
मानसिक हरेक कुरामा, हरेक कुरामा। हजुर हजुर,
ल हस् त, यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.
अब क्लियर यसको क्लियर गरेपछि चाहिँ यता चाहिँ कन्टिन्यू गर्ने भन्ने चाहिँ हामी तपाईँहरू हाम्रो पहिले पनि सल्लाह छ।
हजुर हजुर हजुर
र यो कन्टिन्यू गर्नुको लागि म अब विशेष गरी त्यो आर्थिक कलेक्सनको लागि हामी लागिराखेको छौँ। आज पनि धरान घुम्छौँ, हङकङ र युकेमा पनि ऊ रसिदहरू पुगिसकेको छ।
हजुर हजुर हजुर
अहिले हङकङले भर्खर फोन गर्दै थियो।
हजुर
त्यसले गर्दाखेरि अब हजुरहरूलाई एउटा बसेर
हजुर हजुर,
अब सेम अब यस्तै तरिकाले माथि लाने भन्ने हो।
यही तरिकाले। हो हो हो,
त्यो चाहिँ अब हाम्रो अब यता सरकार ऊबाट चाहिँ भएन, यो चाहिँ आफ्नै उसबाट, तर र पनि हामीले त्यो हिसाब चाहिँ पछि राख्नै पर्छ होइन हजुर, राख्नुपर्छ।
हजुर, आफ्नो तरिकाले। हो हो हो, त्यो त राख्नुपर्छ होइन।
र त्यो चाहिँ अब हजुरहरूमाथि नै हामी यहाँ आशा गरेको छौँ। अब हजुर अध्यक्ष हुनुहुन्छ, महेश हुनुहुन्छ, अनि अस्ति त्यो जो काम गर्ने मान्छे भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले नै पो आशा गरेको छौँ है हजुर।
ए हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, हजुर हजुर, ठिकै छ।
हामी आर्थिकको लागि चाहिँ हामी अब जे भए पनि जसले जेसुकै भनोस् हामी हात जोडेर आजबाट चाहिँ धरानमा घुम्ने प्लानिङ गरेको छौँ हजुर।
ए हुन्छ। अनि मैले चाहिँ के सोचेँ,
त्यसले गर्दा अब यो मान्छे जुन काम अब धेरै नरोकौँ, यो अब यसको अब सकिहाल्छ हजुर।
हजुर हजुर,
त्यहाँदेखि उता खास चाहिँ स्टार्ट गरिहालौँ कि भन्ने हाम्रो सोच पनि छ।
त्यही त मैले चाहिँ के सोचेको थिएँ भने यो काम हुँदै जान्छ त्यो मैले चाहिँ कस्तो अब त्यहाँ अब साथीहरूलाई होइन, काम गर्ने साथीहरूलाई अब उनीहरू त काम गरी खाने मान्छे हो, अब बल्ल बल्ल जुटाएको उनीहरूलाई होइन ल्याइसकेपछि अर्को ठाउँमा नजाओस् भन्ने मेरो त्यो सोचाइ हो होइन।
जो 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 अँ अँ
अस्ति महेशजीसँग पनि कुरा भयो होइन, खोइ त्यो साथीहरू मैले छुट्टी गरौँ कि अब निरन्तर काम गरौँ त भन्ने कुरा पनि भयो होइन। खै अब आर्थिक कुरामै ऊ छ, सरहरूले के भन्नुहुन्छ, अनि त्यसो एक दुई दिन होल्ड गरौँ न भन्ने खालको कुरा गर्नुभयो।
मैले महेशलाई भने आर्थिक बाटो चाहिँ नरोकिदिनुहोस् भनेर मैले भने, किनभने आर्थिकको लागि त अब मेरै लगानी भए पनि म लगाइरहेको छु, किनभने मजदुरलाई त काम रोक्नु त भएन नि होइन।
हजुर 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 हो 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 रोक्नु भएन, रोक्नु भएन,
उसलाई लगाएपछि त अब दिउँसोभर गरेर भरे अब नानी छोराछोरी पाल्नु अब पठाउनु पर्यो, त्यसले गर्दा बरु मै लगानी गर्छु भन्ने पनि सोच गरेको छु कि हजुर।
पाल्नु छ। हो
त्यसले गर्दा काम चाहिँ अब अलिकति यो बाहेक अर्को काम कसरी जाने भन्ने चाहिँ हामी सुरु गरौँ हजुर।
होइन, काम यही तरिकाले जानुपर्छ होइन।
यही तरिकाले त्यो बजेटले कति भन्ने त्यो बजेट नै हामी सल्लाह गरेर अब यो त हामी सरकारपट्टि त जानै कुरो भएन कि हाम्रै बिचमा कसरी गर्ने भन्नेमा अब हजुरहरूलाई पनि सहयोग।
हो कुरै भएन, कुरो भएन। हो आफ्नै तरिकाले होइन, तर आफ्नो तरिकाले गरे तापनि यसलाई चाहिँ नि जुन तरिकाले काम गरेको छ यो यहाँ अलिकति वाल लाउनु बाँकी छ होइन, त्यही तरिकाले अलिकति लाउनुपर्छ होइन।
हजुर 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 जो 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 जो
यही तरिकाले जस्तो तलबाट गरेको छ त्यस्तै तरिकाले जानुपर्छ, मेरो चाहिँ सोचाइ है।
हजुर हजुर। अब यहाँदेखि अब यहाँबाट गाइरोमा झरेर फेरि उकालो डाँडा चढ्नु,
र यही पदमार्गको सहयोग से बनेको रहेछ
गहिरो भन्दा पनि पाटा पाटै छ सर, माथिसम्म जाउँ न सर, हामी
ए पाटा पाटै
अलिकति माथिसम्म जाउँ न त।
माथिसम्म जाउँ न, माथि भन्ज्याङसम्म त जाउँ न, त्यो भन्ज्याङसम्म
हो
भान्ज्याङसम्म जाउँ, लु भान्ज्याङसम्म जाउँ त एकछिन।
यहाँ भन्ज्याङसम्म जाउँ न। जस्तो यो बाटो यसको लोकेसन पनि यसो हेर्दै जाउँ, बाटो कसरी जाँदैछ होइन।
जे पर्ला पर्ला होइन।
दर्शकबिन अहिले हामी जस्तै हाम्रो छेलो डाँडा भन्छ त्यो जुन अहिले हाम्रो
दुःख त अलिअलि त लागिहाल्छ, सहनु पर्छ हौ सर,
लु दुईजनाले माथि
मुन्धुम यक अर्थात् हामीले राखेको उयोलाई के भन्छ सिलान साकमालाई छेलो डाँडा भनिन्छ रहेछ।
जुका हुँदैन, उता भान्ज्याङसम्म जाउँ।
र छेलो डाँडामा हामीले मुन्धुम यक अर्थात् सिलान साकमा ठुलो त्यहाँ हामीले राखेका छौँ। अब हामीले माथिसम्म जाने हाम्रो टाइम नभएको हुनाले यहाँ माथि हामी भन्ज्याङसम्म जानेछौँ। र अहिले यहाँ हाम्रो पछाडिपट्टि चुम्लुङका अध्यक्ष लगायतका पदमा बस्ने व्यक्तिहरू हामीसँग आउँदैछ र हामी यहाँ माथि भन्ज्याङसम्म जानेछौँ। उहाँले भनेअनुसार जति उपमेयर कोषबाट आएको पैसा 2 लाख र धरान 15 वडा कार्यालय अर्थात् त्यताको वडा अध्यक्षबाट आएको 50,000 चाहिँ गर्दा 16 60 70 हजार खर्च भएको, 2 लाख खर्च भएको भन्ने कुरा छ। अब यसमा हामीले फेरि पनि यो कन्टिन्यू
गाइरोमा अस्ति आएन।
गर्नु पर्ने भएको हुनाले यसलाई चाहिँ यता हाम्रो चुम्लुङका
यो डाँडा साह्रै राम्रो तपाईँहरूले
एकदमै मैले यो हेरेको नि सर, अब यतातिर बुढाहरू पनि छ होइन, त्यो गहिरो पहिलो गहिरो गएको भने हाम्रो राम्रो हुँदैन थियो सर, हुँदैन थियो।
निवर्तमान अध्यक्षहरूले चाहिँ पैसा उठाएर यसलाई पैसा उठाएर फेरि यो बाटो चाहिँ सक्ने भन्ने कुरा गर्नुहुन्छ। र
हामीले शिलान्यास गरेको
दर्शकबिन हामी चाहिँ भन्ज्याङसम्म जानुपर्ने भएको हुनाले यो माथि एकदम लेक जस्तो छ, अनि लेक जस्तो भएको हुनाले अलिअलि अब यो पानी पर्ने सिजनमा अलिकति जुका लाग्ने सम्भव, जुका लाग्ने भनेको नर्मल कुरा हो। र अहिले हामी मुन्धुम यक अर्थात् छेलो डाँडातिर जाँदैछौँ। तर हामी छेलो डाँडा हाम्रो समयले नपुगेको हुनाले हामी भन्ज्याङसम्म जान्छौँ। र यहाँ चाहिँ खरी जुकासम्म आउँछ भन्छ होइन, झर्छ माथिबाट भनेछ। अब यो अझै हामी यो हिँड्दै गरेको बाटो पछि यहाँ अब अघि तपाईँले सुनिहाल्नुभयो होला, सबै नगर उपप्रमुखबाट आएको र वडाबाट आएको बजेट सकिँदै गर्दाखेरि यो बाटो रोक्नु, यो बाटो कन्टिन्यू गर्नुपर्ने हुनाले हामी यो बाटो कन्टिन्यूको लागि चाहिँ यता लिम्बू याक्थुम चुम्लुङबाट यसो आफ्नो दान अथवा पैसा उठाएर हामी यो यहाँबाट जानेछौँ, यहाँबाट गर्नेछौँ
यो
कस्तो राम्रो छ
हो
भान्ज्याङ, यो चाहिँ भान्ज्याङ डाँडा।
भन्ज्याङ।
गाउँघरको कुरा होइन, भन्ज्याङ डाँडा।
अनि यहाँ पछि केही न केही बिसाउनेहरू यताउता होइन
भन्ज्याङमा
हजुर,
यसो गर्नुपर्छ।
हो हो
चौतारी
अनि यहाँबाट फेरि डाँडा चढ्नुपर्छ।
यहाँबाट यस्तो चढ्नुपर्छ,
ऊ यो एक थुम्कोमा पुगेर मात्रै आधी हुन्छ, त्यहाँदेखि फेरि आधी, त्यहाँदेखि माथि त झन् उकालो छ, उकालो छ।
झन् उकालो छ माथितिर।
कति मिटर हो यहाँबाट? अझै कति समथिङ कति मिटर होला पदम भाइ?
त्यहाँ त कहिलेसम्म त कसरी एक दिन पुरै लाग्ने रहेछ है।
अब यहाँबाट माथितिर
हिउँदोमा जानुपर्छ होला है।
अन्दाजी 500-600 मिटर
होइन भोलि पर्सि पूजा आउनुपर्छ नि, उधौली
असोज कार्तिकको
कति होला।
उधौलीमा
अब यहाँबाट यो भन्ज्याङबाट टक्कै हामी माथि हाम्रो सिलानसाकमा भएको यकमा चाहिँ 500-600 लगभग फिट उकालो हामी अथवा मिटर माथि पुग्नुपर्ने हुन्छ।
चन्दा उठाउँदा जोगी काइँला भन्नु थाल्यो, अब तपाईँ महिला होइन, जोगी महिला बनाउनु पर्छ। चन्दा उठाउँदा त जोगी आयो।
आफैले आफै नाम नबिगार्नु है।
लु होइन नि थियो। त्यसले गर्दाखेरि यो च्यानको नाममा चाहिँ दुईवटा फलाइ च्यान बनाइदिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा बैठकमा पनि छ, त्यो म्याग्नेटिक पनि छ।
हजुर हजुर,
हामीले यो ट्र्याकिङ चाहिँ जस्तै भए पनि दुःख गरेर त्यहाँसम्म पुऱ्याएपछि पहिला नम्बर कुरो चाहिँ उहाँहरूले भनेको कुरो त्यो पनि बनाइदिनु पर्ने छ। र पछि भयो भने त्यो जति पनि त्यो डाँडालाई चाहिँ अलिकति समाएर वरिपरि तारले घेरेर अनि एउटा यही गेट हुन्छ, अर्को गेट चाहिँ उता के जोर पोखरी के पो भन्छ सिद्ध पोखरी
सिद्ध पोखरी
ऊ रानी के अरे उता
झर्ने, सिद्ध रनफने
रन्थने।
रनफने पोखरीबाट आउँदैछ।
पोखरीमा झर्ने गेट राख्ने अनि त्यो प्लानिङ छ। तर अब सबभन्दा पहिला नम्बरको त आर्थिकै कुराले गर्छ।
त्यो त पोखरी छैन, रनफनेको त पोखरी होइन नि, यो सिद्ध पोखरी चाहिँ पोखरी हो।
तर जे भए पनि अब हामीले यहाँ सुरु गरियो। अब यो चाहिँ हामी अब सबैसँग हात जोडेर, सबै साथीभाइहरूसँग हात जोडेर अब यो ट्याग चाहिँ त्यहाँ पुर्याउने हाम्रो ठुलो एम चाहिँ त्यो छ।
सिद्ध पोखरी त्यो उताको हजुरले भन्नुभएको त रनफनेकै हो, रनफने।
त म एउटा कुरा चाहिँ तपाईँलाई अब म अन्तिममा के भन्छु भने म यो
सबैसँग पनि हात जोड्छु यो कामलाई पुरा गर्नुको लागि। र पछि चाहिँ अब साह्रै ऊ भएन भने अब हाम्रो मेरो पनि अब बाबुआमाको होइन, बाबुआमाको नाममा केही यहाँ मैले पनि अब गर्ने यो ठाउँलाई राम्रो गर्नुको लागि र सुलीकोटमाथि पुग्नुको लागि राम्रो गर्नुको लागि चाहिँ म त्यो बाबाआमाको नाममा पनि केही गर्छु, गरिदिने भन्ने चाहिँ आशामा म हिँडेको छु।
छु र अब विदेशमा रहनुहुने, देश विदेशमा रहनुहुने
विदेशमा रहने साथीभाइहरूसँग, देश विदेशबाट रहने साथीभाइहरूलाई पनि मैले भनेको छु, त्यो हामीले उसमा पनि बनाएको छौँ। जो उहाँहरूले 5000देखि उँभो दिने साथीहरूको चाहिँ उहाँहरूको पनि यहाँ ठुलो एउटा बोटै बनाएर राखिदिने, शिलामै लेख्ने, त्यो पनि प्लानिङ गरिरहेको छौँ र हामीले लगभग लगभग पठाइ पनि सकेको छौँ।
शिलामै लेख्ने।
र यहाँ कति सरकारले पनि अब फेरि हामी हात जोड्दैछौँ, सरकारबाट पनि सहयोग पाइन्छ भन्ने आशा गरेको छौँ। धन्यवाद।
दर्शकदिन तपाईँलाई मैले देखाएँ। अहिले हामी लगभग सुली यो जुन सुलीकोटदेखि निकै माथि आएका छौँ र यो धनकुटासम्म बोर्डर मानिने गर्दछ भने, धनकुटासम्म बोर्डर मानिन्छ भने यहाँ हामीले हाम्रो चाहिँ सिलान साकमा माथि रहेका छौँ, यक माथि रहेका छौँ होइन। अब यहाँसम्म यो ठाउँलाई चाहिँ भन्ज्याङ भनिन्छ र यो जुन हामीले सिलान साकमा राखेको ठाउँलाई चाहिँ छेलो डाँडा भनिन्छ रहेछ। अब हामी यसरी घुम्दै ओर्दै आउँदाखेरि यो भन्ज्याङसम्म आइपुग्यौँ। नमस्ते भन्ज्याङ, दुईतिर बाटो छ यो चाहिँ। अनि भन्ज्याङसम्म आउँदै गर्दाखेरि अब ठ्याक्कै के छ भन्दाखेरि यहाँ आइसम्म आइपुग्यो। अब हाम्रो सिलान साकमा राखेको ठाउँ चाहिँ अलिक माथि परेको हुनाले अहिले हामी त्यहाँसम्म हाम्रो समयले त्यहाँसम्म जानु अलिक अर्कै हाम्रो कार्यक्रम भएको हुनाले त्यहाँ हामी कुनै बेला तपाईँलाई देखाउने नै छौँ। र यो ठाउँमा सरकारको लगानी त्यहाँसम्म भइगयो होइन। अब यहाँदेखि बिस्तारै बिस्तारै माथि चुम्लुङले गर्ने, मिलेर चुम्लुङले पैसा उठाएर होइन, सहयोग मागेर यहाँ माथि गर्ने भनिएको छ। यो यस्तोहरू भिडियोहरू पछि म देखाउँदै गर्छु। यो माथिसम्म जानेपछि हाम्रो कुरा भइहाल्छ। आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो? यो जुन हाम्रो मुन्दुम स्थल बनाएको ठाउँलाई हामी याक्थुङबाहरूले सबैतिर पुर्याउनु पर्ने हुन्छ र आफै त्यहाँ पुर्याउँदै लाँदै गर्दाखेरि चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुनाले तपाईँले सपोर्ट गर्नुहोला, यो सेयर गरेर सबैतिर पुर्याइदिनु होला भन्दै र मलाई सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दा मैले चारतिरबाट देखाउन पाउँछु भन्दै आजको लागि यति नै। नमस्कार, सेवारो, जय नेपाल।